नेहा सानो सानो पनि म खानु मन लाग्छ। एउटा माछा कमसेकम 1 किलोको भयो। यहाँ चाहिँ मैले साथीहरू माछा यसरी कस्तो। हामी चाहिँ यहाँ बेकरीमा आज मर्निङ टी पिउँदैछौँ। यतातिर भाइ कस्तो फाइनल्ली साथीहरू भ्यागुताले यहाँ मेरो छोरी भ्यागुताले यहाँनिर ड्रम सफा गरिसक्यो आफूले नै गल्ती गरेर। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरू कस्तो हुनुहुन्छ साथीहरू? म चाहिँ एकदमै बिमारी छु, सन्चो छु भन्दिनँ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। र आज म Anushka Raini new day new blog लिएर आएको छु साथीहरू, सन्चो नभई नभई पनि। अनि यस्तै मलाई चाहिँ बिमार चाहिँ के भनेको हात खुट्टा फुलिने, शून्य फेस अलिअलि फुलिने। अनि हिजो दबाई गरेर आएको, इन्जेक्सन ट्याब्लेट खाएर पुरा दबाईको पावरले गर्दा उल्टी गर्दा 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 भएर र पनि अहिले चाहिँ अलिक बाहिर निस्केर यहाँ म चाहिँ कहाँ जाँदैछु भन्ने कुरा चाहिँ भाइलाई मर्निङ वाक गर्नु लाँदैछु। अनि उहाँ मेरो ठुलो छोरी पनि पर आउँदैछ हो। अनि उसलाई चाहिँ म हामी पर्खिरहेको छु बाटोमा। ऐ छिटो आइज, ऊ फेरि के चिप्ले किरा जस्तो हिँड्छ सुलुलुलुलुलु गरेर। अनि अहिले चाहिँ अब हामी मर्निङ वाक जाँदैछौँ साथीहरू। अहिले चाहिँ बिहानको 6 बजी रहेछ। ऊ पनि बिमारी साथीहरू, उसलाई चाहिँ अब हावा लागेको रहेछ। धामीकोमा लाँदाखेरि अब हावा लाग्यो भनेर ताबिज बाँधिरहेछ। डाक्टरकोमा लाँदाखेरि अनि स्क्यानिङहरू गयो, हेडको केही प्रब्लम हो कि भनेर स्क्यानिङहरू गऱ्यो। अब फेरि भोलि हामी जानुपर्ने बेला हुन्छ, भोलि बोलाइरहेछ। अनि त्यही भएर ऊ चाहिँ बिमारी, अलिकति बिमारी अनि अलिक आफ्नोपन हुन्न अरे उसलाई, एक्लोपन हुन्छ अरे। अनि त्यही भएर चाहिँ मैले चाहिँ उसलाई चाहिँ आज मर्निङमा वाकिङ गर्नु लिएर आएको, यताउति चिसो हावा घुम्दा यसो पोजिटिभ भाइब्स मिल्छ भनेर साथीहरू। मेरो ठुलो छोरी चाहिँ ऊ सुई सुई हिँड्दैछ फेरि आफ्नै दुनियाँमा। हामी चाहिँ यहाँनिर हिँडिरहेको छौँ। अहिलेको यहाँको मर्निङ भाइब्स भन्नुहुन्छ भने साथीहरू यस्तो छ, बिहानीको सुन्दरता यस्तो छ, चिसो हावा चलिरहेको छ हल्का। अनि हामी चाहिँ यहाँ ऊ पल्लो गाउँ देख्नुभएको छ होला, पल्लो गाउँ, त्यो घरै घर। हामी चाहिँ हो त्यहाँसम्म जाँदैछौँ, त्यसको त्यहाँसम्म भित्र चाहिँ जाँदैनौँ हामी, यतिको आधी बाटोसम्म जान्छौँ अनि फेरि फर्किन्छौँ। त्यसको पछि चाहिँ फेरि हामी ऊ पर जाने बेलामा हुन्छ। किन भन्नुहुन्छ भने चाहिँ हजुरहरूले मेरो फुल भिडियो हेर्नुभयो भने मात्रै थाहा हुन्छ साथीहरू किन जाँदैछु भन्ने कुरा है त। कता एक्लै हिँडेको हौ? ल आइज। ऊ माथि पहाड, त्यो चाहिँ अब एप्लाई कुन्टा भन्छ, त्यहाँ चाहिँ गाडीमा जानुपर्छ, आधी घन्टा जस्तो लाग्छ। त्यो मुनि चाहिँ अनि शिवजीको मन्दिर छ, ऊ माथि पहाड देख्नुभएको छ साथीहरू, सानो। त्यो चाहिँ अब उहाँ जाँदाखेरि चाहिँ अब ठुलो छ, ठुलो भन्नाले त्यस्तो ठुलो होइन, एकदम सुन्दर छ ठाउँ घुम्नु जानुको लागि। अनि त्यहाँ मन्दिर छ, त्यहाँनिर चाहिँ अनि कसैले भोग दिएर खानासानाहरू पनि बनाउँछ पूजा गरेर। त्यहाँनिर चाहिँ एकदम शान्तिको ठाउँ छ। एक दिन म त्यहाँको भ्लग पनि त्यहाँ गएर त्यो भ्लग पनि म बनाउने छु एक दिन, जहिले अब हाम्रो फ्यामिली टाइम हुन्छ, सबै फ्री हुन्छौँ, अनि चाहिँ म त्यहाँको भ्लगहरू पनि ल्याउँछु साथीहरू, कस्तो छ भन्ने कुरा, त्यहाँको पहाड मन्दिरहरू, त्यहाँको ठाउँहरू होइन। अनि यहाँ चाहिँ खेतीहरू, यहाँ चाहिँ खेती चाहिँ अब पानी त्यति आउँदैन, यता त खेतीसेती पनि अब पुरा मोटरमा बोरमा पानी तानेर गर्नुपर्छ। हामी चाहिँ यहाँ बेकरीमा आज मर्निङ टी पिउँदैछौँ यतातिर भाइ। कस्तो छ चिया? हाँ दामी छ? हाँ ठिकै हो त, झन् मैले चिनी खानुहुन्न। अनि मलाई पुरा देख्छ।
चिनी नै छैन।
हाँ,
चिनी नै छैन।
चिनी त एक कमै खानु के, बेसी किन खानु?
तपाईँले बेसी हाल्नुहुन्छ।
अब चाहिँ कम हाल्छु म घरमा चाहिँ। सानो सानो पनि म खानु मन लाग्छ मलाई। एउटा माछा कमसेकम 1 किलोको भए चाहिँ
86874 898।
एन्त केजी। अब आएपछि किनिहालौँ होला। ल त श्रुति, ए ऊ त्यहाँ पनि रहेछ त। यहाँ चाहिँ फेरि यस्तो खाले रहेछ, ऊ त्यो रातो खाले छैन, ऊ त्यही भनेको के उयो माछा म कम्पनीमा पालेको। मिठै हुन्छ तर खै मलाई खासै उयो माछा चाहिँ राम्रो थियो। अब त्यो मान्छेले सबै लगेको होला। अन्डा पनि रहेछ।
अन्डा जस्तो नि, अन्डा।
हाँ अँ क्या हो चिया श्रुति, गालामा हात लाएर बस्छ त बुढी मान्छे। माछा पनि ठुलो ठुलो सिक्दैछ साथी।
ल अब दीदी ने पैसा देने वाला है, क्या बोलेगा रे ये मछली का।
पुरा माछा काटेकै बाजेले मन पराउनु।
ये रहा नजारा आंध्र प्रदेश का।
को जाँदैछ ल जाउँ है, जाउँ श्रुति। अब हामी चाहिँ हिँडेको। मलाई देखा
हम चल रहे हैं।
मेरो भाइ ब्लग बनाउनु भन्छु, टाउको टाउको घाँटी घाँटी जिउ जिउ निकाल्छ। अलिक भिडियो क्यामेरामा हेर्दै बनाउँछु। यहाँ चाहिँ मैले साथीहरू माछा यसरी कस्तो काँडाले घोच्यो, यत्रो यत्रो पिस। यो दुइटा चाहिँ मैले ठुलै पिस बनाएको, अनि अर्को चाहिँ ठिक्क सानो सानो मिडियम ठिक्क साइजको बनाएको छु। यसलाई चाहिँ अब म निमक र हल्दी लगाएर मुछ्दैछु। अब यहाँनिर चाहिँ मैले तेल तताउन आँटेको छु। अब क्यामराम्यान नहुँदाखेरि साथीहरू सब चिज आफूले गर्ने बेला हुन्छ। अब मैले यहाँ तेल पनि बसाइसकेको छु। चिसो हावा आउँदैछ बाहिरबाट। यहाँ मेरो खाना पाकिसकेको छ, बाहिर चिसो हावा आउँदैछ। चाहिँ मैले साथीहरू यत्तिकै फ्राई गरिसकेको छु। यो चाहिँ दुईवटा मैले यत्तिकै दुई पिसमा मात्रै लिएको। यहाँनिर चाहिँ मेरो माछाको ग्रेभी रेडी हुँदैछ। यहाँनिर मसला एड गरेँ साथीहरू, तर यहाँनिर चाहिँ क्यामराम्यान छैन कि मैले एक्लै गर्नुपर्छ, के गर्नु, त्यही भएर चाहिँ यहाँ चाहिँ मेरो मसलाहरू पाक्दैछ। यहाँ मेरो माछा रेडी हुँदैछ। अब यसलाई चाहिँ एकछिन छोडिदिन्छु। यहाँनिर बादल भाइ बाबासँग बात गर्दैछ। यहाँ ऊ छैन, ऊ आँपभित्र बाहिरभित्र पुरा फोहोर गरेको छ। अहिले पोछा गर्नु बुझिस् तैँले। कस्तो गर्मी साथीहरू, टाउको दुखेर हो। दिन चाहिँ धुमधुमधाम भएको छ कि, तर एकदमै गर्मी छ। अनि मेरो ठुलो छोरीलाई पनि उसको ड्याडी आएर हस्पिटल लिएर जानुभएको छ, अहिले आउनुहुन्छ। अब म चाहिँ एकदम भाइलाई भोक लाग्यो अरे, किनकि नाइट ड्युटी गरेर आएको। अनि एकदम छिटो छिटो म चाहिँ खाना बनाएर दिएर सुताउनु बेला हुन्छ। आज धेरै छ घरमा काम साथीहरू, धेरै छ। यस्तो खाले बनाएको छु म चाहिँ सब्जी। यहाँ चाहिँ बुढा आपत परेर खानु हुँदैछ। र म पनि अब यहाँनिर सुरु गर्दैछु। कस्तो भयो सब्जी, कस्तो भयो? पुरा बुढाको चाहिँ मुख यहाँ मिठो लागेर मुखबाट बोली आएन।
यस्तो पाराले दिदी कति घन्टा लाग्छ भात खानु?
मलाई त अलिक घन्टा। यहाँनिर चाहिँ बादल भाइ पानी उचाल्ने। साथीहरू काम स्टार्ट भयो। यो काम चाहिँ कसरी चाहिँ यसरी खराब भयो भन्ने कुरा चाहिँ साथीहरू मेरो छोरीले यो पाइप के कहाँबाट पो घुसाएको थियो, यो दुलोबाट घुसाएर यहाँदेखि ऊ पल्लो छेउ निकालेछ। यो पाइप चाहिँ ऊ त्यो रस्सीमा चाहिँ कपडा झुन्डाउँदाखेरि चाहिँ मैले यस्तो ठडाउँथेँ पानी पर्दाखेरि। अनि यहाँ पुरा पानी नै पानी जमेको थियो, पाइप यहीँ लडेको थियो, कुकुरले हगेर त्यस्तै हो फोहोर भएको थियो। त्यही ड्रममा चाहिँ पाइप घुसाएर चाहिँ अनि मेरो छोरीको चाहिँ यहाँ अब यहाँनिर ठुलो मान्छे पस्नु सकिन्न साथीहरू, यहाँ देखाउँछ। म पनि यस्तो यस्तो चढ्ने बेला हुन्छ, लड्छु भनेर पनि डर लाग्छ, यसै पनि मलाई सन्चो छैन।
अब के गर्नु खोइ। अनि यहाँ चाहिँ मेरो ठुलो छोरीलाई देख्न सक्नुहुन्छ, उसले गरेको कारनामा हो साथीहरू, उसले गरेको गल्ती अनि उसैले नै गर्दैछ सफा। किन चम्किनु, किन चाहिँ झन् पढ्नु रेस्ट गर्नु, पढ्नु रेस्ट गर्नु भनेको त घरको उसलाई कामहरू पनि लगाइँदैन साथीहरू। उसको ड्याडीले अब पढाइ डिस्टर्ब हुन्छ, अहिले 10 को पढाइ चल्दैछ नानीको, कामहरू नगर्नु भनेर मैले ड्युटीहरू पनि छोडेको छैन। उसले खुराफात खुराफात आइडिया गरेर साथीहरू यहाँ देख्न सक्नुहुन्छ काम बढाएर अहिले पुरा गरममा हापेर बाफिएर त्यहाँ ड्रम सफा गर्नु मजा लागिरहेको होला।
मलाई मजा लाग्दैछ। अफ गर्न भनेको अन गर्नु।
नेहा, नेहा, मोटर अन गर, मोटर अन गर।
अब यही हो मेरो बिहार।
आयो त नि, अहिले फोनै गिर्ला फेरि मेरो। यता यहाँ बाहुन बाजालाई देखाउ न। अफ गर्दे, अफ गर कान्छा मोटर। नेहा,
उयो
कस्तो टाउको दुखेर,
यस्तै यस्तै मात्रै हुन्छ क्या हाम्रो त्यहाँ
आयामा कस्तो टाउको दुखेर आफूलाई चाहिँ टाउकै फुट्ला जस्तो भइरहेछ दबाई खाएर।
त। पुरा आँखाले हेरेको जस्तो क्लियर आउँदैछ, क्लियर आउँदैछ कि एकदम त्यो।
के लिएर आउँदैछ यस्तो दबाई खाएर टाउको दुखेर हो, दबाईको पावरले हैरान, आँखा पनि पुग्लुक्क निस्केला जस्तो भइरहेछ यहाँ मलाई। अब आज भोलि होइन, आजको भोलिसम्म अब त्यस्तै हुन्छ, पर्सिबाट चाहिँ अलिक हुन्छ। दबाईले मलाई बहुत उयो गर्छ, पावरै सहनु सक्दिनँ दबाई। इभिनिङ भ्यू साथीहरू यस्तो छ, यहाँ देख्नु सक्नुहुन्छ। म चाहिँ दबाई खाएर सुतेर दिउँसो नसकेर अनि बल्ल घरको काम चाहिँ घर काम मात्रै साथी हो। यहाँ ट्याङ्की सफा गर्ने काम निस्किँदैछ।
त्यो चाहिँ दामी।
यहाँ चाहिँ हाम्रो गाउँ यस्तो छ। म चाहिँ नि यहाँ ड्रममा बसिरहेको छु साथीहरू। ड्रममाथि बसेर चाहिँ यहाँ छोरीलाई अर्डर दिँदैछु। अनि उसले चाहिँ फेरि के गर्छ भने सफा गर्ने ठाउँमा सफा गर्दैन, सफा नगर्ने ठाउँमा रगटेको रगटै रगटेको रगटै। अनि यस्तो छ हाम्रो गाउँ, कस्तो मजाले बादलहरू, पानी पर्ला जस्तो भएको छ तर पानी चाहिँ पर्दैन। यस्तै न यस्तै भए पनि शीतल चाहिँ हुन्न, शीतल भए पनि हावा घरभित्र त हाफ हाफ गरम हुन्छ साथीहरू। फाइनल्ली साथीहरू भ्यागुताले यहाँ मेरो छोरी भ्यागुताले यहाँनिर ड्रम सफा गरिसक्यो आफूले नै गल्ती गरेर। ऊ भ्यागुता जस्तो उफ्रिँदैछ नि, खै उफ्रा उफ्रा उफ्री उफ्री, अहिले भर्खर भ्यागुता जस्तो उफ्रिँदै थियो।
अब म बाहिर आउँछु।
साथीहरू यहाँनिर मेरो भ्यागुता छोरी निस्किँदैछ। उसले चाहिँ मलाई के भन्यो नि, मम्मी मलाई भ्यागुता भन्नु, म आज भ्यागुता जस्तो भएँ भन्यो।
मैले कहिले
अघि भर्खर भनेको कहिले भने अरे।
मैले भनिनँ भिडियोको लागि।
भएन, रेकर्ड भइरह अरे।
अनि त्यही भएर चाहिँ यहाँनिर चाहिँ ट्याङ्की सफा गरेर फाइनली मेरो छोरी यहाँ निस्किँदैछ साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ।
यो चिप्लिँदैछ।
लु लु,
अब कसरी निस्किन्छ है?
अघि भर्खर निस्किएको थियो मम्मी तपाईँ
मैले भनेको ऊ त्यो बाल्टी घोप्टाउनु अनि उठ्नु भनेको।
अँ दिमाग
पर्दैन।
ल निस्किनु सक्छु भनेको होइन?
अघि म निस्केको थिएँ तपाईँ।
बादल उठाउ त हातबाट, सक्छ?
म उठाउँछु, म उठाउँछु, म आफै उठ्छु।
फेरि मान्छे मोटो छ कि।
यस्तो गरेर उठ्नु कि। अँ त्यसो।
यो हेर्नु मामा, यतासम्म मात्रै आउँछ, आधी मात्रै आउँछ मामा।
समाउ त यहाँ उभि उभि।
ओके ओके,
ओ त्यही भएर अलिकति समाउँदाखेरि चाहिँ निस्किनु के,
नसमाउनु
सक्छ सक्छ, श्रुतिले सक्छ।
पानी चुयो क्या हो, फेरि पस्लास् नि फेरि।
छैन,
म त
म पस्दिनँ।
भयो है।
जा गएर नुहा यता तल तल, त्यस्तो नचम।
फक,
कतिको सफा भएछ
के हो, खतरा सफा भएछ।
खै?
म्याप देखिँदैछ त यहाँ त।
ल यता
कता?
आया आ भाइहरूलाई ब्लग बनाउनु क्यामेरा साउन दिन्छु साथीहरू, के गर्नु, कता निकाल भन्दा कता निकालिरहेको हुन्छ। ट्याङ्की चाहिँ फाइनली सफा भयो। अब यो चाहिँ अब पानी पर्दा सफा आफै हुन्छ। आज चाहिँ काम चाहिँ अब यस्तै भयो होला साथीहरू। नानीलाई अब ड्रम सफा गर्ने काम, किनकि अब उसले नि अब पाइप घुसाडेछ, मैला पाइप घुसाडेछ दुलोबाट। अन्त नि त्यो मैला पाइप घुसाडेपछि त अब त्यो फोहोरहरू के के गिर्यो होला, माटोहरू त्यहाँनिर भएको। अनि घुसार्नु पनि मजाले घुसाडेछ, वल्लो छेउदेखिको पल्लो छेउसम्म साथीहरू। त्यही भएर चाहिँ अनि उसलाई चाहिँ अब पनिसमेन्ट भयो साथीहरू। आज चाहिँ त्यस्तै ड्रम सफा गर्ने काम अनि वाकिङ जाने काम हाम्रो चाहिँ त्यस्तै भयो। भाइ पनि अब त्यस्तै बिमारी नै भएर उसलाई चाहिँ फ्रेस फिल हुन्छ कि भनेर चाहिँ अब म बाहिरतिर घुमाउनु लान्छु। र आजको ब्लगहरू हजुरलाई कस्तो लाग्छ साथीहरू? यदि मेरो ब्लग मन पऱ्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् ल भन्न चाहन्छु। र साथीहरू म चाहिँ अब आज यहीँ बिदा लिन चाहन्छु साथीहरू। Good night, bye bye, take care.